सम्पूर्णमा नमस्कार। मेरो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आज चाहिँ यो लामे डाँडाको वरिपरिको दृश्य देखाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ अहिलेको सिजन चाहिँ लिची खाने सिजन छ। यो चाहिँ ठ्याक्कै लामे डाँडाको एरिया हो। 3-4 वर्ष भयो यो लिची चाहिँ रोपेको र अहिले चाहिँ मस्तले फल दिनु थालेको छ। यहाँ पनि फल पनि मजाले मकै पनि फलिरहेछ, त्यो सँगसँगै लिची पनि मस्तले फलिरहेछ। अनि यो त झन् कस्तो ठुलो पर्छ है, यो यस्तो भए पनि यस्तो लटरम्म फलेको छ, मजाले फलेको छ यो चाहिँ। यहाँको लिचीहरू चाहिँ यस्तो टेस्टी छ कि यो अलिक घमण्डै भएको होला ठाउँ पनि। त्यो चाहिँ यहाँ पनि मस्तले फलेको छ लिची। एक लट टिपिसकेको छ यहाँ लिची, अनि यतापट्टि लिची पनि मजाले फलिरहेछ। यस्तो टेस्टी छ, यस्तो गुलियो छ है, यो एकदमै रमाइलो ठाउँ हो यहाँ चाहिँ। सबैतिर कस्तो राम्रो मौसम पनि खुलेको छ। अनि मकै पनि त्यत्तिकै राम्रो छ। अनि लिचीले त झन् रुखलाई ढाकेर है ढक्कमक्क पुरै भएको छ। अनि गाउँघर चाहिँ त्यत्तिकै पनि यति सुन्दर देख्ने है। अब जस्तो सिजनमा फलफुलहरू फुलेपछि यो सिजनमा खानुपर्छ। अनि हामी लिची हेर्दै सबै त्यहाँ देखिन्छ लामे डाँडाको। अनि हामी गयौँ, त्यहाँनिर गएर दिदीहरूसँग रमाइलो गऱ्यौँ, बस्यौँ, खायौँ होइन, कस्तो रमाइलो छ, सुन्दर थियो। सबै काम गरेको थिएन, हावा पनि मजाले चलिरहेको थियो। अनि सानो दाजुहरूसँग रिसाइरहेको थिएँ, अनि मैले चाहिँ पकाउँदै अचार खुवाइरहेको छु। सानो भाइले चाहिँ नखाने भन्दै थियो, अनि सानो भाइले खाने बित्तिकै पनि खाने भइसक्यो कि अचार है। सानोमा कति धेरै त्यो रिसाउने है, म पनि यस्तै थिएँ कि सानो, मलाई थाहा छ मम्मीलाई कति दुःख दिन्थेँ, म आफैलाई थाहा छ, ठुलो पछिसम्म थाहा पाएको। अलिकति सानोमा चकचके है, आफूले भने जस्तो नहुने। अनि यता गएपछि चाहिँ कस्तो मजाले है यो फेरि यहाँ पनि हामी लिची टिप्न गएको। हेर्नु न, लिची देखेरै आहा कस्तो आनन्द लाग्ने कि, यस्तो फलेको थियो कि यस्तो लटरम्मै पुरै बोटै ढाक्ने गरी यस्तो दामी फलेको थियो। अनि यो चाहिँ लगभग 50-60 वर्ष पुगेको भन्दा हुनुहुन्थ्यो। यो लिचीको बोट चाहिँ हेर्नु न, भित्र पनि मजाले घाम छिर्ने छ, त्यो हुनाले पनि होला लिची मस्तले फलेको छ। अनि कस्तो सुन्दर देखिएको छ है ठाउँहरू पनि। अनि गाउँघर पुग्दाखेरि चाहिँ लास्टै रमाइलो लाग्ने है। अब सिजनमा फलफुलहरू फलिरहेछ, खान पनि पाइन्छ त्यो पनि। अनि यतापट्टि चाहिँ अलिकति घाम नलागेर हल्का मात्र पाकेको, उतापट्टि चाहिँ लटरम्मै पाकेको छ यहाँ मासतिर। अनि टिप्नलाई बसेको, यो माथि म बसेको है, यस्तो झुप्प झुप्प फलहरू। अनि हेर्नु न कस्तो मजा लाग्ने कि यहाँ चढेर टिप्दा त। अनि पुरै फलेको थियो यो लिचीहरू चाहिँ। अनि काखमा पठाउनुलाई यहाँ दिदीले इमारत गर्दैछ। अनि यो चाहिँ गन्दै हुनुहुन्छ। साह्रै मिठो छ है लिची चाहिँ, लामे डाँडाको हो। यहाँ चाहिँ पहिला पहिला सुन्तला फल्थ्यो अरे, अहिले चाहिँ सुन्तला सबै मासेर अहिले चाहिँ यो लिची मस्तले फलेको छ।